हेलो नमस्ते साथीहरू, आज चाहिँ ललितपुरदेखि काठमाडौँसम्मको यात्रा तय गरौँ है त तपाईँ हामी सबैजनाले। यो चाहिँ बिएनपी अगाडिको पुल हो। अहिले म चापागाउँ दोबाटोदेखि उता महालक्ष्मी थान भनौँ न, महालक्ष्मी थानको ज्याकारान्डा देखाउन गइरहेछु हजुरहरूलाई। हेर्नुहोस्, वाउ, निलामै निलो निलो भन्छ कि बैजनी भन्छ, बैजनी रङको शिरीष होला नेपालीमा चाहिँ सायदै मैले जाने अनुसार। नभएदेखि यसलाई चाहिँ ज्याकारान्डा भन्दो रहेछ, साथीहरूलाई पनि थाहा होला, भनिराख्नु त पर्दैन, त्यही पनि मैले भनिदिइहालेको। ओहो ल है ल, ज्याकारान्डा ज्याकारान्डा सबै निलो निलो देखिरहेछ। सरर गइरहेछु म, तपाईँहरू पनि आउनुहोस् होला। ल है साथीहरू, महालक्ष्मी स्थानको यो झकमक्क ज्याकारान्डा। ल साथीहरू, हेर्दा हेर्दै म ललितपुर छोडेर काठमाडौँ आइपुगेँ। यो चाहिँ हाम्रो सुन्धारा अगाडि, सुन्धारामा रहेको नेपाल टेलिकमको पर्खाल हो। यसमा चाहिँ हेर्नुहोस् न कस्तो मजाको चित्रहरू कोरिएको छ। आजभन्दा अगाडि चाहिँ यतातिर अति नै फोहोरी टाइपको दृश्य देखिन्थ्यो। अहिले चाहिँ हेर्नुहोस् न, सत्ता र सरकार परिवर्तनसँगै काठमाडौँको मुहार फेरिरहेको छ। यी सुन्दर कला चित्रण गरिएको छ। पहिला पहिला यहाँ जहाँ भित्ताहरूमा राजनीतिक नारा कोरिएको हुन्थ्यो, त्यहाँ काठमाडौँ महानगरपालिका सँगसँगै ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा भएको काम हो यो। यो चाहिँ हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई चाहिँ जोगाइराख्ने र सबैमा चिनाउने उद्देश्यले गरिएको हो भनेको रहेछ, भनेको रहेछ भन्दा पनि रहेछ। जे होस्, बालेन सरकार मेयर बालेन शाहले गरेको नयाँ भिजनमा नयाँ कार्य चाहिँ सराहनीय नै लाग्यो। म पनि आम पब्लिकको नजरबाट हेर्दाखेरि चाहिँ अति नै सुन्दर, आन्तरिक मात्रै होइन, बाहिरी पर्यटन पनि प्रवर्धन हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यो देख्दाखेरि। अब आफ्नो आफ्नो नजर हो, आफ्नो आफ्नो दृष्टिकोण हो होइन साथीहरू। हेर्नुहोस् न चर्खा, ओहो पहिला पहिलाको याद आयो, गाउँघरमा बजैहरूले धागो काटेको, उनको धागो काटेको। हजुरहरू कतिजनालाई त थाहा पनि नहोला होइन, सहरमा जन्मे हुर्केको मान्छेहरूलाई त, हामी गाउँले मान्छेलाई चाहिँ यो सबै कुरा थाहा छ। तर यहाँ चाहिँ धेरै मात्रामा चाहिँ काठमाडौँ परिवेशको दैनिकी भनौँ, आम जीवनको भोगाइहरूलाई चित्रण गरिएको र अनि यो काठमाडौँको चित्रकला, हस्तकला भनौँ, अब कारिगरीहरू देखाइएको छ। म चाहिँ आज यहाँनिर मात्रै आएँ, जुन चाहिँ धरहरा अगाडि सुन्धाराको त्यो नेपाल टेलिकमको वालमा। तर यस्तै यस्तै कार्य चाहिँ अन्त अन्त ठाउँमा पनि भइरहेको छ भन्ने सुन्नमा आएको छ। त्यतातिर चाहिँ म पुगेको छैन। यो चाहिँ हाम्रो के अरे सुन्धाराको आकाशे पुलबाट लिएको दृश्य हो मैले। हेर्नुहोस् न अहिले त कति सफा भएको छ। सरकार र सत्ता परिवर्तनसँगै सोच परिवर्तन भयो भने विकास र समृद्धि भनेको त अटोमेटिक आउँछ जस्तो लाग्यो मलाई पनि। म त राजनीतिमा त्यति चासो राख्ने मान्छे र बुझ्ने मान्छे होइन, त्यही पनि यसो आम दैनिकीमा भोगेको र देखेको कुराहरू चाहिँ मैले पनि महसुस गरेँ यहाँदेखि हेर्दाखेरि। हेर्नुहोस् न, पहिला हुलाकको वाल भत्काएर अहिले धरहरा ठडाइएकोमा हेर्नुहोस् त, नेपाल जस्तो देखिरहेको छैन नि अहिले त। हेर्नुहोस् न कस्तो मजाको देखिरहेछ है। ओहो ल साथीहरू, यो चाहिँ हाम्रो काठमाडौँको मुटु धरहरा भएको ठाउँ। तपाईँहरू पनि घुम्नुहोला। म चाहिँ अब लागेँ रानी पोखरी हुँदै, जमल रानी पोखरी हुँदै, के भन्छ अर्को ठाउँको ज्याकारान्डा देखाउन तपाईँहरूलाई। कहाँ जान्छु भन्दाखेरि पुगेर भनौँ कि अहिले नै भनौँ जस्तो भयो। यो चाहिँ दरबार हाई स्कुल अगाडि पुगेँ। ल साथीहरू, कमल पोखरीमा यहाँहरूलाई पनि स्वागत छ है त। हेर्नुहोस् न, ओहो हो हो, परेवा जोडी, मान्छेको जोडी, सबै रमाइलो छ। जकमक्क फुल, अगाडि पानीको फोहोरा। फोहोरा भन्नाले नबुझ्नु होला, पढे लेखेकोमा तपाईँहरू सबैजना अङ्ग्रेजी पढ्ने मान्छेहरूलाई त पानीको फोहोरा भन्दाखेरि अलिकति अलग सुन्ने होला। फाउन्टेन, हजुरहरूले बुझ्ने भाषामा चाहिँ फाउन्टेन है। गजब राम्रो देखिरहेछ, तर अहिले चाहिँ पहिलाको जस्तो छैन रहेछ। पानी चाहिँ सुकेर पुरै मुनिको लेदो माटो सुकेर जमेको थियो रहेछ, अलिक फोरी फोरी टाइपकै लाग्यो। ल हेर्नुहोस्, ज्याकारान्डाको बैजनी रङमा तपाईँहरू पनि रङ्गिनु होला साथीहरू। हजुरहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् मेरो भिडियोमा है त। हेरेको हेर त्यसले कस्तो नि। Come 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 come. छिटो। फोहोर हुने गरेर चुम्मिएको छ। हेलो, हाई, नमस्ते सेवा सम्पूर्ण युट्युब फ्यामिलीमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ म यता रानी पोखरी, रानी पोखरी नै, यो नाग पोखरी, कमल पोखरी के हो यो कमल पोखरी रहेछ। कमल पोखरीतिर छु साथीहरू। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले कमल पोखरी। अनि यसको वरिपरि फुलेको ज्याकारान्डा भरमार फुलेको छ, झकमक्क भएको छ। यो नाम भन्न नआएर तिनवटा नाम भनिदिएँ मैले। खासमा चाहिँ यो कमल पोखरी रहेछ।
अहिले चाहिँ म यहाँ नयाँ सडकको महाङ्काल मन्दिर परिसरमा छु साथीहरू। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले महाङ्काल मन्दिर, अनि यसको अपोजिटमा देख्नुहुन्छ तपाईँहरूले झकमक्क ज्याकारान्डा। ओहो हो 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 हो, प्रकृतिले दिएकै हो नि वसन्त ऋतु भनेको चाहिँ। आहा, हेर्नुहोस् त साथीहरू, मनै लोभाउने निलो शिरीषलाई। ल, आज ललितपुर हुँदै अनि काठमाडौँको कमल पोखरी, सुन्धारा, धरहरा र महाङ्कालमा घुम्ने मौका मिलाएर हिँडेको थिएँ म घरबाट। एक राउन्ड लगाइ पनि सकेँ। अब साँझको 6 बजिसकेको छ, अब घर फर्किने छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। हजुरहरूले सधैँ पनि हेरि नै दिनुभएको छ र अझै पनि हेरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राख्दै लास्टमा सब्सक्राइब पनि गरिदिन नभुल्नुहोस् भन्नु पनि छुट्याइनँ। अर्को भिडियोमा भेट्ने बाचासँगै आजको लागि बिदा। हस्, नमस्ते, बाई बाई।